पानी परेर साथी हो, पानी परेर हामी धरानदेखि हिँडेदेखिको पानी परेको, अनि अहिलेसम्म पनि पानी भर्खर अहिले 5 मिनट भयो रोकेको। अनि हामीले चाहिँ अहिले फेरि पर्न थालेको। खासै काहीँ घुम्ने मौकै पाइएन कि। अब यो बर्खाको बेला यस्तै हो है, साउने झरी भदौरे झरी भन्छन् नि, त्यस्तै भयो। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ अब फेरि धरानतर्फ गएर चाहिँ निशानेमा ढुङ्गा बोक्नु पर्ने होइन साथी हो। आउनु है छिटो छिटो, ओइ छिटो आया। यसरी उकालो हिँड्नु पर्ने छ। बस आयो भने रोका है छोरी। त्यही भएर सबैजना स्या स्या हुन्छन्। ल यो चाहिँ नाम्चे बजार। आया नाम्चे बजार। अब है साथी हो, अब लु यहाँ पाहाडतिर त फुलैको लोप लाग्ने नि।
पर्खिएर जाउँ न, के के मान्छे हिँड्दै अलिक परसम्म जाउँ न।
भेडेटारदेखि लैजाऊ न काँक्राहरू।
भेटा भन्दा हिँड्दै गरौँ न, जाउँ न पर जाउँ।
ल
छोरी खोइ, छोरी
छोरी आऊ,
छोरी आऊ बाबा।
ओइ आऊ है, हामी हिँड्दैछौँ। छोरी हराउँछ नि त त्यसरी, मम्मीहरूलाई पर्खिने, हराउला नि फेरि। यो गाडीहरू पनि जान्छ होला त। कस्तो लाग्यो साथीहरू आजको बसाइ?
रमाइलो
रमाइलो लागेन न?
रमाइलो।
त्यो जेरिनियमहरू जस्तो क्या त्यो, के अरे यसलाई के पो भन्छ हौ?
त्यो रातो यता त्यो प्लास्टिकको रबरको चाहिँ इन्जेलिया हो।
एन्जेला।
यस्तो जाडोमा मात्रै हुन्छ कि त्यो चाहिँ।
पहाडको माथि माथि घुम्दै उडेर पागल जस्तै बादल हो तिमी बादल। ल साथीहरू, अहिले चाहिँ हामी चाहिँ गाडी चाहिँ यहाँ बारीले कहाँनिर पहिरो गएर बाटो रोकेको छ अरे। अनि गाडी चाहिँ 2 घन्टापछि मात्रै आउँछ भन्ने कुरा हामीले बुझ्यौँ। त्यही भएर अब हामी चाहिँ मर्निङ वाक गर्दै अघि दुध र मकै खाएको निकाल्ने हो सबै, होइन? निस्किने भयो त दुध र मकै खाएको ठिक भयो कि भएन त? लु हेर्नु त साथी हो।
स्कुल जाने नानीलाई पनि
यहाँनिर चिल हो कि बेसाना माया लगाइदेऊ न के छ र, दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र।
बालुवा बगरमा बाँचिन्जेलसम्म हाँसखेल गर मरेका खोला जङ्गलमा जिन्दगीको
के छ र
माया कुन्दुम माया के छ र दुई दिन माया लगाइदेऊला के छ र दुई दिन माया लगाइदेऊ न के छ र आकाशैमा के हो कि बेसारा आकाशैमा के हो कि बेसारा
दिन माया दुई दिन माया।
लगाइदेऊ न के छ र। कालीज्याङको त्यो एक्लो छोडिदिने कोही छैन।
ए कस्तो राम्रो सिन हौ यहाँनिर त।
ए ल
म त होइन हौ, कम त राम्रो ठाउँ होइन होइन। अनि यस्तो बिहानीको मिरिमिरी
शीतल, बिहानीको शीतल छ आज।
ए बिहानी शीतल होइन, आउनु है यहाँ जाउँ। अब हामी चाहिँ लाग्दैछौँ है भेलेटरमा गएर चाहिँ हामी चाहिँ सिसामा डङ डङ हिँडेर भत्काइदिनुपर्छ सिसा। ल भोजपुर जाने होइन, अनि उता इलामतिर पनि आउनु, अनि जाने।
मेरो खिच्दिनु जाने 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 हजुर आउने नि। एक दिन उहाँकोमा जानुपर्छ है। ल म त उता बिर्तामोड पाइरहन्छु नि, कहाँ भने नि बिर्तामोड त्यो भाटभटेनी छेउमा मेरो नन्द हुन्छ त्यहाँ, माता हुनुहुन्छ कि, आइरहेको छु बेला बेला।
ए ए त्यहाँकोलाई मलाई भन्नु, म लिन आइहाल्छु नि त। ए
अब छिटै पनि आउँछु, त्यति बेला त टाइम हुँदैन होला।
भेटौँ। ए हो, ओके छ त।
भएछ भने तपाईँलाई म कल गर्छु।
केटीहरू त उहाँ पुगिसकेछ।
भोजपुर चाहिँ त्यस्तै पुसतिर जाऊँ न, पुस
पुस माघतिर जाउँ न। ऊ पनि त्यतिखेर गयो भने चाहिँ तरुलहरू पनि खानु पाइन्छ नि त।
सल्लाह गरौँ। हजुर हजुर, तरुल सुन्तला हुन्छ।
हो। ल साथी हो, यो चाहिँ डाल्डा भन्छ क्या यसलाई, यसैको घिउ बनाउँछ, त्यही होला जस्तो लाग्छ मलाई।
यो त्यस्तो खालको पो यो चिज। हजुर डाल्दा यो हो, उहाँले डाल्दा भन्नुहुन्छ, हामीले गाडीमा ल्याउँछ।
यसैको त घिउ बनाउँछ। यसको नाम चाहिँ थाहा भएन मलाई।
अरेट भन्थ्यो पहिला हामी सानो हुँदा त अरेट अरेट गर्थ्यो, तर थाहा छैन है, स्पष्ट ठुलो भएर सुने होइन।
ए बाजा गर्दैले
करदैले कापेर नि हजुर, करदैले कापेर नि हजुर, पछि नलाउनु माया सकेपछि यो जीवन
नलाउनु माया नि लै लै लगाइसकेपछि जुन जीवनभरिलाई
नि हजुर, यो जीवन
एनी हजुर, यो जीवनभरिलाई
नि हजुर,
एनी हजुर,
हरियो पाखानी लै गाईको चरन, हरियो पाखानी लै गाईको चरन।
हो चरण हरियो चरण। अनि मलाई त गीत आउँदैन भन्नु।
धेरै बिर्स्यौ
म चाहिँ धेरै गीतहरू चाहिँ
होइन, निकै तलै पो छ त हौ, कतिखेर पुग्नु त?
20 मिनट भन्छ।
हिजो भनेको कुरा त पुग्यो पो, कसले पो बोल्यो?
क्या दामी ठाउँ है यस्तो जिन्दगी त यो हो नि त रमाइलो। अनि होइन जिन्दगी जिन्दगी
जिम्बू उहाँको 10 रुपियाँ काट्नुहोस् होइन, त्यो 20 रुपियाँ काट्नु नि उहाँको एक मुठा, मेरो एक मुठा।
मेरो
छेमा तपाईँले एउटा मुन्टा है, 150 60 70, 170 काट्नु नि मेरोबाट।
मैले त सानो खालको लगेको छु है।
हुन्छ हुन्छ होस्।
टाढा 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 जानु छ साथी, एकै फेर हाँसिदेऊ। मायालाई फेरि एकै फेर हाँसिदेऊ। ल हेर्नुहोस् है साथीहरू, यो कति राम्रो कलरको फुल फुलिरहेको छ यहाँनिर। ल राजा रानी जाने बसले त हरन पनि कस्तो हो। उता राजा रानीदेखि आउने बाटो चाहिँ बिग्रेको छ अरे साथीहरू। त्यो भएको कारणले गर्दाखेरि हामी चाहिँ हिँड्दै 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 जाँदैछौँ। यो मन उड्यो जुन तर छु जुन तर टाढो छ। साथीहरू, यो नाम्चे बजार आउने बाटो चाहिँ यस्तो, यो बाटो चाहिँ राजा रानीसम्म पुग्छ, अनि त्यहाँदेखि उता कता जान्छ त्यो चाहिँ थाहा भएन होइन। यसरी बादलहरू छ, यसरी हाम्रो दिदीबहिनीहरू गफ गर्दै गर्दै आउनुहुँदैछ। यस्तो यहाँ पहिरो गएर है खतरा छ है बाटो चाहिँ, बाटो त यस्तो खतरा छ नि।
हजुर
यस्तो ठाउँहरूमा चाहिँ विकास नभएको देख्दा त्यही त म भन्छु क्या, त्यो भ्यू टावरहरू बनाउँछ नि नाना, त्यो पैसाले चाहिँ यसरी विकास गर्नु पऱ्यो क्या, बाटोतिर लगानी गर्नु पऱ्यो कि फ्याक्ट्रीहरू खोलिदिनु पऱ्यो होइन।
हजुर हजुर, हो हजुर, मेन चाहिँ बाटोघाटो हो क्या।
अनि त्यो अनि अनि हो त, अनि अब त्यो भ्यू टावरमा चाहिँ चढेर चाहिँ के हेर्नु, हामी त्यत्तिकै पनि प्राकृतिक रूपमा डाँडा काँडाहरू छ होइन, त्यहाँ पुग्नेसम्म गाडी बाटोहरू राम्ररी पुऱ्याइदिनु भइगयो नि।
यो दुख बिराम पऱ्यो भने अचानक यो बाटो यस्तो भएपछि त अनि हेर्नु त कति गाह्रो भयो, ज्यान जान्छ नि त। हो हजुर, बाटोघाटो यो चाहिँ पहिरो जाने चाहिँ सम्भावना कहाँ कहाँ छ त्यसलाई चाहिँ एकदम पहिला आँखा लगाउनु पऱ्यो कि।
अनि हो त,
अब कारहरूदेखि लिएर होइन, अब वडा अध्यक्षहरूले, ए वडा अध्यक्ष पछाडि पो आएको रहेछ त।
हो हो नि, सबैले हो नि। त्यही त, कहाँसम्म जाने भाइ? ए ऊ हाम्रो बरु नानालाई चाहिँ पठाइदिनु पर्थ्यो हौ।
दिदी ऊ तल हुन्छ।
Thank you भाइ। कस्तो राम्रो यहाँदेखि पनि हो अनिखेर।
दामी छ दामी। यो सेल्फी डाँडा यही हो नि त।
यहाँ मेरो समातिदिनु त, म पनि देखिनु पर्यो हौ यतातिर। आउनु है नाना, यहाँ कति राम्रो।
मलाई यहाँ मन पर्यो।
आउनु गीता पनि यता यता आउनु न।
यो
दामी देखिँदो रहेछ लु।
आज वामा
वाउ!
ओइ खिचिरहेछ, ओइ खिचिरहेछ।
बतास अनि बस्न खोज्छ लाएर, यो हो मेरो प्राणभन्दा प्यारो माइती घर, माइती घर, माइती घर।
माइती घर माइती घर माइती सन्तान बस्न खोज्छ यहाँ लोला,
सन्तान बस्न लाएर, यो हो मेरो प्राणभन्दा प्यारो माइती घर, माइती घर, माइती घर।
यो हो मेरो प्राणभन्दा प्यारो माइती घर माइती घर माइती घर।
हेर्नु त कस्तो दामी सिनहरू हौ यहाँ, हेर्नु त, हेर्नु त भेरेटा।
यो
ए छेमा, यो त हाम्रो फोटो खिच्ने ठाउँ पो रहेछ त होइन?
पूजा हो सेल्फी डाँडा यही हो।
म त कहाँ पुगेँ कहाँ पुगेँ जस्तो लागिरहेछ हौ।
सेल्फी डाँडा यही हो।
ए यसलाई
पूजा यहाँ आउनु त,
यसरी उँधो गरेको अहिले पो याद आएछ।
यहाँ बसेर तल खिचिदिन्छ।
लु अब सबैले फोटो खिचौँ ल।
लड्छ होला हौ यो पूजा।
त्यो भिड भिड नजाऊ है केटी हो,
अहिले यो उँधो जाँदाखेरि पो हेर्छु त।
भिड भिड नजानु है।
खै यो फोटो खिची खिची गरौँ हालौँ न।
फेरि जुगा छ त्यहाँ, जुगा जुगा, ओ अर्को खुट्टामा
कहाँ छैन।
जुगा।
उफ्रेर त
जुगादेखि पनि डराउँछन् हाम्रा साथीहरू यहाँ, अब के गर्नु।
एउटा हाफ निकालिदिन्छु ल।
साथीहरू हामी चाहिँ अब भेरेटार आइपुग्न आँट्यौँ। आज यस्तो हिँड्यौँ नि है, यस्तो हिँड्यौँ, बाटोहरू यस्तो छ होइन। अनि हाम्रो आजको मर्निङ वाक चाहिँ साह्रै गजबको भएको छ। अब चाहिँ हामी भेरेटारमा गाडी पाएर चाहिँ अनि त्यसपछि हामी धरान जानेछौँ। धरानको यात्रा हुनेछ हाम्रो यात्रा। रमाइलो छ नि बाल्कनीमा बसेर होइन, बाल्कनीमा स्पेसल बसेर हामी चाहिँ जाँदैछौँ। यहाँ उठ्नु भएको छ बाल्कनीमा कोही चाहिँ। साथीहरू अब चाहिँ हामी चाहिँ भेरेटारदेखि चाहिँ ओह्रालो लाग्यौँ। अबको यात्रा भने निसाने खोलामा ढुङ्गा बोक्नु सरारा।